सिंहदरबार भनेको तपाईँको निषेधित एरियामा पर्छ। र सिंहदरबारभित्रको सिस्टम तपाईँले गर्न पाइँदैन, कुनै मन्त्रालयभित्र छिर्न पाइँदैन।
साँच्चीकै प्रहरीलाई गोली ठोक्ने आदेश दिएको हो भने ल छातीमा ठोकिदिनुहोस् गोली, जनता सबैलाई मारिदिनुहोस्। यो देशमा प्रहरी र मन्त्री मात्रै बस्नुहोस्, जनता बस्दैन। अब।
सरकारले विशेष अवस्थामा सहरको म्यानेजमेन्ट गर्नको लागि त्यस प्रकारको आवश्यकता छ भने त्यस प्रकारको प्रस्ताव तयार गर्न सक्छ, तर बलजफ्ती गर्न पाइँदैन। अनि बलजफ्ती गर्ने कुरा हुँदैन, जनतालाई अन्याय गर्न पाइँदैन।
ती नागरिकको न्यायको निमित्त बोलिरहँदा सधैँभरि नेपाल प्रहरीको कुटै मात्र खानुपर्ने हो। नेपाल प्रहरी नेपाल जनतालाई कुट्नको निमित्त बनेको प्रहरी हो कि जनताको सुरक्षा गर्नको निमित्त बनेको प्रहरी हो?
सिंहदरबार जानको लागि यिनै पास चाहिन्छ भन्नु चाहिँ यो चाहिँ अलिकति अतिशयोक्ति भयो है भन्ने कुरा छ।
नाराबाजी नगरिकन हाम्रो अधिकार माग्न त जान पाइयो नि त। निषेधितमा के नागरिक हिँड्न नपाउने हुन्छ? 10 जनाको भन्नुभयो, त्यो हामीले मानेका छौँ। त्यसैले यो खोल्नुहोस् र अरू नआइदिनु होला, पीडितहरू आउनुहुन्न नि होइन? हो, त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भयो। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ। डिएसपी साहबलाई पनि मैले त्यही भने, अब अगाडि जान दिनु भएन भने यो तपाईँहरूले कानुन विपरीत गर्दै हुनुहुन्छ। तपाईँहरूको पनि आफ्नो नियम, तपाईँहरूले ललाई चाहिँ आफ्ना हातमा लिँदै हुनुहुन्छ। सङ्गठनको विपरीत कार्य पनि नगरिदिनुहोस् प्लिज। किनभने तपाईँहरूले 10 जना भन्नुभयो, 2 जना आउँदै हुनुहुन्छ, 8 जना भन्दा धेरै हामी जाँदैनौँ। त्यसैले जान दिनु होला, खोल्नुहोस्। किनभने पीडितले नखोलौँ के रे, अरूले नगरौँ, एकजना 8 जना मध्येको एकजनाले खोलेर जान पाइयो। ल खोल्नुहोस् प्लिज, ल जाउँ, अरू नआइदिनु होला। यति गर्दा पनि सञ्चारकर्मीले हेरिरहनु भएको छ, यो जबरजस्ती भयो भने उहाँहरूले मेरो ज्यान गयो भने उहाँहरू जिम्मेवार हुनुहुनेछ। खोल्दैन भने जो जो छ देशभरि गलत गर्नेहरूलाई पनि भोलि हामीले खारेज गर्न सक्छौँ। त्यो कानुन जनताले बनाउने हो, जनताको हितमा हुने हो कानुन। अहिले जति हुनुहुन्छ नि अत्याचार गर्ने, त्यसलाई भोलि सरकार बनाएर कानुन बनाएर तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हकहितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईँहरूले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईँ
सधैँभरि नेपाल प्रहरीको कुटै मात्र खानुपर्ने हो। नेपाल प्रहरी नेपाल जनतालाई कुट्नको निमित्त बनेको प्रहरी हो कि जनताको सुरक्षा गर्नको निमित्त बनेको प्रहरी हो? यसको जवाफ माग्नको निमित्त जाँदैछौँ र जुन हिसाबले हिजो प्रहरी अधिकृतले एउटा मार्ने नियतले कुशल केसी लगायत अरू साथीहरूलाई एउटा एकदमै निमित्तान्य एकदमै निन्दनीय ढङ्गले कुटपिट गरेका छन्, ती प्रहरी अधिकारीलाई कारवाही हुन्छ कि हुँदैन? के नेपाल प्रहरीलाई मान्छे मार्ने लाइसेन्स दिएको छ? यो सबैको जवाफ माग्नेछौँ। यदि साँच्चीकै नेपाल प्रहरीबाट त्रुटि भएको भने ती अधिकारीलाई, ती इन्सपेक्टरको राजीनामा माग गर्छौँ, तत्कालै बर्खास्त गरेर हामी आउनेछौँ। अन्यथा हामी अबको आन्दोलन राज्यप्रति मात्रै होइन, यदि आवश्यकता पर्यो भने नेपाल प्रहरीभित्र रहेका ती धमिराहरूको विरुद्ध पनि हाम्रो आन्दोलन हुनेछ। यसर्थ सबै साथीहरू युद्धको निमित्त तयार रहन अनुरोध गर्न चाहन्छु मैले।
अघि भनेको छु, अब ती प्रहरीलाई कारवाही हुने कि नहुने भन्ने कुरा हो कि। ल छोडिदिनुहोस् है प्लिज। मलाई केही भयो भने तपाईँहरूले कानुन हातमा, जो जो अगाडि हुनुहुन्छ कानुन हातमा लिँदै हुनुहुन्छ, त्यहाँ अधिकार माग्न जान पाउनु हो नागरिकको कर्तव्य, नागरिकको अधिकार होइन भने।
तपाईँ जान चाहनुहुन्छ गृहमन्त्रालय भने गृहमन्त्रीज्यू अहिले चाहिँ कानुनमा हुनुहुन्न, उहाँ सम्मेलनको लागि बाहिर जानुभएको छ।
गृह सचिवले हुनुहोला, हामी त जानु पर्यो नि।
समन्वय गर्नु, यो कुराको लागि तपाईँ समन्वय गर्नु, समन्वय गर्नुहोस्। तपाईँहरूले प्रहरीसँग तपाईँहरूको केही पनि छैन, त्यस कारण चाहिँ प्रहरीसँग कन्फ्रन्टेसनमा नआउनु।
मनाइ गर्नुहोस्, तपाईँको पास बिना चाहिँ सिंहदरबारभित्र जान पाउनुहुन्न। यदि तपाईँको केही इस्यु छ भने सिडिओ साहब मार्फत जान सक्नुहुन्छ, तपाईँ जिल्ला प्रशासन मार्फत जानुहोस्।
हेमसागर सिटौला, माधव कुमार श्रेष्ठ, पुरुषोत्तम कार्की, हेमबहादुर श्रेष्ठ, रिता भट्टराई, हेमबहादुर विष्ट, वीरेन्द्र गुरुङ। पुरुषोत्तम कार्की तपाईँ यता आउनुहोस् त।
10जनालाई जानको लागि त
अनुप थापा, अनुप थापा तपाईँ यता आउनुहोस् त। पुरुषोत्तम कार्की र अनुप थापा है।
के नराम्रो समन्वय गरेर नआइज भन्यो नजाने हामी। अब जे भन्यो त्यही मान्दिने हामी चाहिँ। तपाईँको दास हो हामी।
तपाईँहरूले 10जना भनेर सुरुमा भन्ने, अहिले हामी 10जना जाने हुँदा तपाईँहरूले छिर्न नदिने? त्यो गृहमन्त्री जनतासँग डराएको हो। हामी 10जनासँग त्यो गृहमन्त्रीसँग भएको त्यत्रो सेना हुँदा हुँदा पनि डराउँछ भने हामी तोडेर जान पनि तयार छौँ। तर खोल्नुहोस् यहाँ। होइन, गृहमन्त्री के का लागि बन्यो? जनताको सेवा गर्न मन्त्री बन्यो हो कि त्यहाँ चाहिँ तपाईँको सिंहदरबारमा बसेर प्रहरी परिचालन गरेर यहाँ न्याय माग्न आएको न्यायकर्मीलाई तपाईँको निर्घात कुटपिट गर्छ, तानेर हुलमा हालेर 20 जना प्रहरीले लाठी र बुटले बजार्छ भनेपछि गृहमन्त्रीले के गर्न खोज्यो होला भन्नुहोस्? गृह मन्त्रालयको आदेश यसैको लागि हो प्रहरी प्रशासनलाई र जनता मार्नुहोस्, तपाईँहरू मार्नुहोस्, हामी छौँ भन्नको लागि हो।
त सम्पूर्ण पीडित महानुभावहरू सबैजना यता भेला भइदिनु होला है।
बोल्नुहोस् यहाँ, हामी 10जना मात्रै जान्छौँ भनेको छौँ।
हाम्रो उता जाने टोली उतातिर हुन्छ, बाँकी टोली यता आइदिनु होला सबैजना।
10जनाको लागि पनि छिर्न खोजिँदैन भने प्रहरी प्रशासनले पनि समन्वय गर्नुपर्ने आग्रह गर्छु।
यो गाडीको पछाडि आइदिनुहोस् त, गाडीको पछाडि आइदिनु सबैजना है।
हेर्नुहोस्, तपाईँहरू पनि जनताको सेवा गर्नुहोस्, ती मन्त्रीहरूको सेवा गरेर केही फाइदा हेर्नुहोस्, यत्रो वर्ष गर्नुभयो, के पाउनुभयो? तपाईँहरूको अवस्था के छ त्यही छ। हेर्नुहोस्, हामीले तिरेको करबाट तपाईँहरूले तलब भत्ता पाउने हो कि गृहमन्त्रीहरूले दिने होइन? तिनीहरूको आदेश छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, हामीलाई गृह मन्त्रालय जान दिनुहोस्। यो देश तपाईँहरूको पनि, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ। हेर्नुहोस्, यदि तपाईँहरू अहिले यो देश जोगाउनमा, यी भ्रष्टाचारीहरूको संरक्षण गर्नमा मात्रै तपाईँ लाग्नुभयो भने हेर्नुहोस्, यो देश रहँदैन। नेपाल जोगाउनको लागि अब प्रहरीले पनि जनतासँग हातेमाले गर्न तयार हुनुपर्छ। ल साथीहरू, अब हामी 10जना मात्रै गृह मन्त्रालय गएर हामी रमेश लेखकज्यूसँग, गृहमन्त्री रमेश लेखकज्यूसँग हामी सिधै टेबल टक गर्न जाँदैछौँ। किन कुटपिट गरियो त ल भन्नुहोस्? हाम्रो साथीलाई, हाम्रो कुशल केसीज्यूलाई किन कुटपिट गरियो? प्रहरीले किन दमन गर्यो? त्यसको जवाब चाहिन्छ हामीलाई। साँच्चीकै प्रहरीलाई गोली ठोक्ने आदेश दिएको हो भने ल छातीमा ठोकिदिनुहोस् गोली, जनता सबैलाई मारिदिनुहोस्। यो देशमा प्रहरी र मन्त्री मात्रै बस्नुहोस्, जनता बस्दैन। अब जनताले आफ्नो माग खोज्नका लागि आफ्नो माग,
ल सबैजना यता आइदिनुहोस् न, सबैजना। ल सबैजना यता आउनुहोस् त। उता जाने टोली बाहेक सबै बाँकी यता आइदिनु होला।
हामी 10जनाको टोली जाने हो। हामी 10जनाको लागि प्रहरीहरूले पनि समन्वय गरिदिनुहोस्।
बाँकी टोली यता आइदिनुहोस् त सबैजना, त्यहाँ हुल नगरिदिनुहोस्। ल
तपाईँहरूले भनेअनुसार नै हामी 10जना मात्रै जाने भनेका छौँ। र यसमा चाहिँ 8जना होइन, यहाँबाट 8जना जाँदैछौँ हामी।
ल सबैजना यता आउनुहोस् त, सबैजना। यो साउन्ड पनि।
तयार रहनु होला। नागरिकलाई आक्रोश बनाउनु भयो भने जे पनि हुनसक्छ। नागरिकसँग लड्ने शक्ति कोहीसँग छैन है, त्यो चाहिँ ख्याल गर्नुहोस् तपाईँहरूले।
ल सबैजना यता आउनुहोस् त। यो पाखामा बसेको साथीहरू सबैजना यता आउनुहोस्, सडकमा आउनु होला। सडकमा बिच सडकमा बसौँ सबैजना। ल त सबैजना ल यता आउनुहोस्, त्यहाँ हुल नगर्नुहोस् त। ल उता जाने टोली जानुहोस्, बाँकी टोली यता आउनुहोस् त।
समन्वय भएर नआइज भनेर हामी नजाने चाहिँ पक्षमा छैनौँ।
के गरिहाल्यो?
जसरी पनि जान्छौँ, 8 जना यहाँबाट, 2 जना 10 जनाको टोली जान्छौँ, हामीले अलरेडी भनेको छौँ। तपाईँले नाइ नाच्ने इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई। विषय क्षेत्र हामी 8 जना जान नपाउनु
गृहमन्त्री किन डराउनु भयो त? हामी जनतालाई भेट्नको लागि डराउनु भयो त?
समन्वय गर्नु हामी 1 घन्टाको कुरा त भएन नि सर। कति समय गाह्रो भइरहेको छ।
गृहमन्त्री जनताकै लागि
जनताको आवाज नसुन्ने कस्तो सरकार?
उहाँले हाम्रो माग सुन्नुपर्छ।
अब फेरि 5 जनाको आयो भनेर भन्नुहुन्छ, कसरी हुन्छ त? तपाईँ 10 जना त कमसेकम जानु पर्यो, हामी जान्छौँ नि त हाम्रो मागको लागि। त्यो रिक्वेस्ट हाल्नुहोस् हजुरहरूले, होइन? हामीले शान्तिपूर्ण तरिकाले कि हामी कुनै जुलुस नलगाइकन एउटा सौहार्द वातावरणमा कि हामी पीडितले हाम्रो मागको लागि हामीले जाने अधिकार त छ नि। सूचनाको हक हामीसँग पनि छ, नागरिकहरूसँग हुन्छ। तपाईँहरू हाम्रो संरक्षणमा अभिभावक किन बन्न चाहनुहुन्छ? हिजो विष्ट नेउपाने जस्ता कि तपाईँको कैलाली टिकापुरमा कसरी हत्या गरेको थियो सिरी सिरी प्रहरी प्रशासनलाई। तपाईँहरूले नागरिकको ती वेदनालाई किन बुझ्नुहुन्न, पीडाहरूलाई किन बुझ्नुहुन्न? नियम कानुन र यी दासत्व ग्रहण गराउने ती जो छन् सत्तामा बसेका यी।
यदि सुरक्षा दिन आएको हो भने जनतालाई किन कुट्ने त? रुदुरले किन हानियो? संवेदनशील ठाउँमा किन हानियो? अध्यक्षको टाउको किन फोडियो? यसको उत्तर चाहियो नि त। ती दलालहरूको मात्र एउटा लाग्छ कि हाम्रो लाग्छ? हामी जनता हो त। यो देश त जनतामा, यदि जनता छैन देशमा नेता रहन्छ, प्रहरी प्रशासन रहन्छ, कुनै पनि प्रशासन रहन्न। यिनीहरू सबैभन्दा ठुलो जनता हो। जनताको हक र अधिकार मिच्न पाइँदैन। हामी जनताको गृहमन्त्रालय हो, हामी गृहमन्त्रालय लगाएको, हामीले कसैको हक र अधिकार मुद्दा लाग्दैन।
वकिल साहब आउनु भएको छ, यहाँ युवराज कोइराला सर भन्नुहुन्छ र हामी जुन प्रक्रिया त्यही मार्फतमा जान्छौँ, तर उजुरीमा जान्छौँ अगाडि त्यो वकिल साहबले भन्नुहुन्छ प्रक्रिया, हामी अगाडि बढ्छौँ। हेलो।
उपस्थित न्यायप्रेमी, न्यायको लागि यहाँ उपस्थित हुनुभएका सरकारी पीडित साथीहरू र प्रहरी साथीहरू, साथीभाइहरू, अब हामी राज्यका नियम कानुन पालना गर्न हामी तत्पर छौँ, गर्नुपर्छ, गरिनुपर्छ। त्यसो भइरहँदाखेरि नागरिकका अधिकारहरू, संविधान प्रदत्त अधिकारहरू राज्यले सुनिश्चित गरिदिनुपर्छ, यो कुरा हो। अब संविधान प्रदत्त हाम्रा हक अधिकारलाई सुनिश्चित गरिँदैन भने हामीले राज्य हुनु र नहुनुको अनुभूति हामी गर्न सक्दैनौँ। राज्य आततायी हुनु हुँदैन, राज्य आतङ्ककारी हुनु हुँदैन। संयमित तरिकाले हामीले संविधानले दिएका मौलिक हक अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ। यहाँ प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको आदेश भएको होला, तर सिंहदरबार गएर शान्तिपूर्ण तरिकाले हामी जान्छौँ र ज्ञापन पत्र दिन्छौँ भनिरहँदाखेरि त्यो रोकिरहनु पर्ने अवस्था होइन। रोकिन्छ भने यो राज्य आतङ्क हो। र हामी यहाँ उपस्थित पीडित साथीहरूलाई के भन्छु भने हामी संयमित हौँ, हामीले अधिकारको खोजी गरिरहेका छौँ। हुन त संविधान र कानुन अनुसार हामीलाई हाम्रो अधिकार, हाम्रो हक, हाम्रो बाचा पाउने अधिकार संविधानले सुनिश्चित गरिरहेको बेलामा कानुनी प्रक्रिया बमोजिम नै हाम्रा हक अधिकारहरू चाहिँ राज्यले सुनिश्चित गरिदिनु पर्ने थियो। त्यो नभइरहँदा हामी अहिले यहाँ आएका छौँ, हामी अधिकार खोज्न आएका छौँ। हामी संयमित भएर हाम्रो अधिकार खोजौँ, उत्तेजित नहौँ। अब हिजोको जुन घटना भयो त्यो भर्सना योग्य छ, हामी भर्सना गर्न चाहन्छौँ। यस्ता क्रियाहरू अब राज्य पक्षबाट नहोस्, नगरियोस्। ती प्रहरी दाजुभाइ दिदीबहिनी पनि हाम्रा दाजुभाइ दिदीबहिनी नै हुन्। म यो हामीलाई मन्दिर चाहियो पनि भन्नुभएको छैन, कुनै पदको माग गरिरहनु भएको छैन। हामीले बचत गरेको पैसा फिर्ता चाहियो भनेर शान्तिपूर्ण आवाज, शान्तिपूर्ण तरिकाले आफ्नो आवाज यहाँ बुलन्द गरिरहनु भएको छ। त्यसो हुँदाखेरि यिनै कुरामा तपाईँहरूले दमन गर्नुभयो भने यो परिस्थिति विषम हुन सक्छ, यो राज्यमा अरू दुर्घटना पनि हुन सक्छ। यसो नगरौँ, यसो नगरौँ। तपाईँहरू पनि देशको नागरिक हो, यी पीडितहरू पनि देशका नागरिक हुन्। कानुन बमोजिम सम्बन्धित निकायमा उपस्थित हुने, आफ्ना कुरा निवेदनहरू राख्न पाउने र आफ्ना भनाइ राख्न पाउने संविधान र कानुनले नै दिएको हक अधिकार भएको हुनाले यो कुरालाई कानुन बमोजिमका कुराहरूलाई रोकठेक नगरिदिनु हुन सादर अनुरोध गर्छौँ। र यहाँ हाम्रो
त्यति भारी पनि छैन।